हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरू पनि सन्चै होला, म पनि सन्चै छु। हिजो चाहिँ काम राम्रै भयो होइन, हिजो चाहिँ मैले खटेर काम गरेको थिएँ त होइन। भिडियो सुरु गर्नु अगाडि चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, भिडियोलाई सब्सक्राइब गरिदिनु होला। आजको दिन, आजको मौसम चाहिँ पुरै क्लियर छ है साथीहरू, चर्को घाम लागिरहेको छ यतातिर चाहिँ, गर्मी नै भइरहेको छ होइन। अब म चाहिँ कामतिर निस्केको, आज नि हिजोकै जसरी खटेर काम गरिनेछु होइन। आज चाहिँ कस्तो इन्कम हुन्छ, अनि म याङ्गो नै गर्छु, 3 राइड गोल राखेर याङ्गो नै गर्छु होइन। अनि बाँकी चाहिँ म इनड्राइभ गर्छु। इनड्राइभमा मैले होइन अब कति राइड पुऱ्यायो भने मैले होइन 855 बोनस पाउँछ कि। अब 21 राइड कम्प्लिट भइसकेको छ मेरो, अब 30 राइड बाँकी छ। यो 30 राइडमा 21 राइड कम्प्लिट भइसक्यो, अब 12 राइड कम्प्लिट गर्ने बाँकी छ। अनि त्यो राइड कम्प्लिट गरेर म याङ्गो नि गोल सेट राखेर 3वटा गो गर्छु। अनि अरू त के होइन, म चाहिँ खानासाना खाएर अब निस्केको है त साथीहरू। राइडमा भेटौँ न तपाईँहरूलाई, मेरो राइड कम्प्लिट गरिसकेको छु। हेरौँ होइन, फर्स्ट राइडमा को प्यासेन्जर पर्दो रहेछ है त, तपाईँहरूलाई पनि देखाउँछु। टेकुरे यहीँ यस्तो राम्रो आउँछ होइन। इनड्राइभमा खट्यो भने पनि छ क्या, अब याङ्गोको जति चाहिँ छैन, त्यति कमाउनु चाहिँ अलिक गाह्रै छ यहाँ इनड्राइभमा। एक्सेप्ट गर्छ गर्दैन, तर गर्दैन जस्तो चाहिँ 10 मिनट भइसकेको रहेछ रिक्वेस्ट पठाएको। अनि यसरी नै सपोर्ट गर्नु होला, त्यो भाइरल हुनेलाई मात्रै सपोर्ट होइन क्या, नयाँ मान्छेलाई पनि सपोर्ट गरिदिनु पऱ्यो क्या तपाईँहरूले होइन। जहिले त्यो भाइरल भएकोले त कति हेर्नुहुन्छ, नयाँ मान्छेले नि यसो सपोर्ट गरिदिनु पऱ्यो तपाईँहरूले। ल त साथीहरू होइन, रिक्वेस्ट आएको छ, अब एक्सेप्ट हुन्छ कि हुँदैन है त। अनि हामी नि यसो माथिलो खानु पऱ्यो नि होइन, अरूले मात्रै कति माथिलो खानु, अरू मात्रै कति धनी हुने भाइरल हुने, हामी नि यसो हुनु पऱ्यो नि यार। हामीलाई नि यसो भाइरल गरिदिनु पऱ्यो तपाईँहरूले होइन, सपोर्ट गरिदिनु पऱ्यो। मेरो रिक्वेस्ट एक्सेप्ट गरेन, यस्तै हो होइन। अब मेरो लाइफ स्टाइल भनेर चाहिँ खाना बिहान उठ्यो, खाना खायो, काममा निस्क्यो, बेलुका आयो सुत्यो, खाना खायो सुत्यो, त्यही हो होइन मेरो लाइफ स्टाइल चाहिँ। अब घुम्न गयो भने तपाईँहरूलाई नयाँ भिडियो हाल्नेछु होइन, त्यही हो। हस् त, मेरो अगाडि चाहिँ यत्रो गाडी छ होइन, मेरो पनि भोलि पर्सि यस्तै गाडी हुनेछ त तपाईँहरूको अगाडि, तपाईँहरूले यसरी सपोर्ट गर्नुभयो भने है त। साथीहरू मैले फर्स्ट राइड पाइसकेको छु है त, फर्स्ट राइड अब प्यासेन्जर पिकअप गर्न गइरहेको छु, त्यतैतिर भेटौँला है त हजुरहरूलाई। फर्स्ट राइड अब कस्तो रहन्छ आजको होइन दिन। मौसम त क्लियरै छ, जे होस् पानी चाहिँ नपरोस् त्यति हो, पानी पऱ्यो भने लास्ट बिजोग हुन्छ क्या है त। ल त साथीहरू, फर्स्ट प्यासेन्जर पिकअप गर्नु गइरहेको छु, नजिकै हुनुहुन्छ। त्यो साथीहरू मेरो फर्स्ट राइड कम्प्लिट भएको छ, 130को होइन राइड थियो मेरो। अहिले चाहिँ म यता सूर्यधारा छेउतिर छु, सेकेन्ड राइडतिर जाउँ है त साथीहरू, के कस्तो हुनेछ होइन। फर्स्ट राइड कम्प्लिट भएर सेकेन्ड राइडतिर हिँडेको म चाहिँ। यता चाहिँ राम्रै नेट चल्दैन क्या। अनि हिजो चाहिँ फ्रान्स र इङ्ल्यान्डमा होइन, म चाहिँ फ्रान्सले जित्छ होला भनेर बसेको, तर इङ्ल्यान्डले जितेछ। इङ्ल्यान्ड चाहिँ थर्ड पोजिसनमा आयो है, थर्ड पोजिसनमा।
सँगै जानु त सँगै ढिला भइसक्यो कि हिँड्न।
फेरि आज हेर्नु राम्रै रेटहरू छैन क्या, 45, 65, 40तिर आउँछ। अनि झ्याउ लाग्छ कि काम गर्ने यो। म चाहिँ अब यो होइन राइड कम्प्लिट गरेपछि याङ्गोतिर लाग्छु। याङ्गो, याङ्गो, वेयर is Yango? मेरो स्कुटरले अलिक माइलेज नदिएर नत्र मैले याङ्गो नै गर्ने सोचिरहेको थिएँ क्या। अनि याङ्गो गर्नलाई त कहाँ कहाँ पुगिरहनु पर्छ नि त, त्यही भएर म चाहिँ याङ्गो नगरेको साथीहरू, माइलेजै दिँदैन मेरो स्कुटरले, गाह्रो छ हौ। यता म चाहिँ गोल सेट गरेर अनि याङ्गो नै हानिदिन्छु।
राइट, अब म चाहिँ अर्को राइडतिर लागेको, त्यतिखेर भेटौँला है त। यस्तो भ्यू हेर्न सक्नुहुन्छ एकछिनको लागि भ्यू मनोरञ्जन गर्नु होला यो भ्यू हेरेर। हस् त साथीहरू, म चाहिँ यता छु आइरहेको होइन। ल त साथीहरू, मेरो याङ्गोको फर्स्ट राइड कम्प्लिट भइसक्यो 200को। घर पनि पाउँछ कि म यतातिर छु। हेर्न सक्नुहुन्छ यत्रो बिल्डिङ छ मेरो अगाडि। ल त साथीहरू, अर्को राइडतिर जान्छु है त म चाहिँ। ल त साथीहरू, मेरो अर्को राइड कम्प्लिट भयो होइन। प्यासेन्जरले चाहिँ अलिकति अलिकति तल तल अलिकति भन्छ होइन, 1 किलोमिटर ल्याइदिन्छ। अनि कोहीले त थपेर पनि दिँदैन, कोहीले चाहिँ थपेर दिन्छ। जे होस् थपेर दिनेलाई चाहिँ धन्यवाद, थपेर नदिनेलाई चाहिँ अब के गर्ने, रिस देखाए पनि भएन। त्यही हो साथीहरू, यहाँ चाहिँ चर्को घाम लागेको छ, सुन्दरी जल बिपी चोक। अर्को राइडतिर जाँदैछु म। ल त साथीहरू, म चाहिँ अर्को राइड खोज्दैछु होइन, पाउँछ कि पाउँदैन। अन्त फेरि इन्ड्राइभमा पानी पर्दा चाहिँ राम्रो राम्रो हुने कि इन्कम हुने होइन, पानी नपरेपछि चाहिँ त्यही ताल हुने रहेछ होइन। म चाहिँ भोलिबाट होइन याङ्गो गर्छु होइन, याङ्गोमा चाहिँ के इन्कम हुन्छ भनेर हेर्छु, ट्राई गर्छु होइन। याङ्गोमै राम्रो भने चाहिँ याङ्गोमै सिफ्ट हुन्छु म साथीहरू। अब के गर्नु त होइन, जुनमा फाइदा हुन्छ त्यही त गर्ने हो नि त हामीले नि होइन। फाइदै नभएपछि त्यो तेललाई तेल खर्च अनि स्कुटर बनाउने खर्च मात्रै उठाएर के गर्ने त है। ल त साथीहरू, यहाँ भ्यू यस्तो खतरा छ होइन, हेर्न सक्नुहुन्छ। ल त साथीहरू, म चाहिँ अब नेक्स्ट राइडतिर लागेको। ल त साथीहरू, म चाहिँ बौद्धमा यहाँ टोइलेट आएको थियो, लास्टै गाह्रो भएर टोइलेटतिर आएको। यहाँ भ्यू हेर्न सक्नुहुन्छ बौद्ध यहाँ छ होइन, पब्लिक टोइलेट। माछा देखिन्छ, माछा हेर्न सक्नुहुन्छ, माछा माछा छ। माछा चाहिँ है खतरा छ कि यहाँ धेरै माछा छ क्या, मजा आउँछ यहाँ माछा हेर्न होइन, माछालाई खानेकुरा दिन। म चाहिँ यतातिर छु साथीहरू। ल त साथीहरू, म गएको अहिले फेरि यहाँ पार्किङमा फेरि होइन लक लगाइदिनु टेन्सन हुन्छ अर्को। त साथीहरू, म चाहिँ घर आइपुगेँ रेस्ट गर्नलाई होइन, स्कुटरलाई पनि एकछिन रेस्ट गराउनु पर्छ। यहाँ छ मेरो किट्टी। उठ उठ। स्कुटरलाई धेरै ननस्टप कुदाउनु हुँदैन, स्कुटर चाहिँ अलिक खतरा नै हुन्छ क्या, बिग्रिन्छ क्या चाँडो। त्यही भएर म चाहिँ होइन स्कुटरलाई एकछिन रेस्ट गराएर आफू नै रेस्ट गर्छु। त्यही हो होइन, एकछिन रेस्ट त गर्नु पऱ्यो होइन, कति कुर्या कुर्या गर्ने। ल त साथीहरू, अब रेस्ट गरिसकेपछि एकछिनमा तपाईँहरूलाई भेट्नेछु त है त म। अनि मेरो लगभग लगभग 1-2 राइड बाँकी छ क्या ऊ पाउनलाई, के अरे बोनस पाउनलाई। त्यही भएर मेरो 2 राइड मात्रै बाँकी छ। त्यसपछि म दुई बोनस ए दुई राइड पनि कम्प्लिट गरिदिन्छु है त साथीहरू। ल त साथीहरू, म चाहिँ काममा निस्केको है त। मैले 1 घन्टा जति रेस्ट गऱ्यो। अनि अहिले सामाजिक सञ्जालमा भाइरल भएको होइन, त्यो इन्डियनले त्यो कमेडी सो गर्ने सामिया ऱ्यान्स हो कि के हो, त्यसले चाहिँ होइन नाना थरी बोलेको रहेछ साथीहरू होइन। तपाईँ यस्तोहरूमा चाहिँ होइन नेपालीहरूले आवाज उठाउँदैन क्या, त्यो नचाहिने कुरामा चाहिँ नेपाली जनता भेडा जनताहरू होइन आवाज उठाउँछ होइन, यो चाहिने कुरामा चाहिँ आवाज उठाउँदैन क्या। के भनेको छ भने गौतम बुद्ध चाहिँ इन्डियामा बिहार कहाँ जन्मेको भनेको छ क्या। त्यो हावामा चाहिने कुरा लाएर हुन्छ त होइन। इन्डिया त्यो मधेसीलाई के त त्यो धोतीलाई गौतम बुद्ध कहाँ जन्म्या हो भनेर होइन। त्यही भएर त्यस्तोलाई चाहिँ कारबाही गर्नु पऱ्यो, सरी भन्न लाउनु पऱ्यो होइन। तपाईँहरूले यस्तोमा चाहिँ आवाज उठाउनु पऱ्यो क्या साथीहरू, त्यो नचाहिने कुरामा आवाज उठाएर भएन नि त। त्यही भएर होइन आवाज उठाउनु पऱ्यो, जसरी भए पनि नेपालमा जन्म्यो भनेर तिनीहरूलाई पुष्ट गर्नु पऱ्यो नि होइन।
के अरे ऊ देखाउनु पर्ने भन्नु पऱ्यो नि त होइन, भन्नु लाउनु पऱ्यो नि त। त्यही भएर ल त साथीहरू, म चाहिँ काममा निस्केको अब है, काममा निस्केको हरिराम बिजोग भएर मेरो स्कुटर यहाँ छ होइन, पानी परेर कत्रो पानी पऱ्यो कि एक्कासी लास्ट बिजोग हुन्छ कि यसरी काम गर्नु, हरिराम बिजोग भइरहेको काम गर्नु। यो चाहिँ म चाहिँ अब म फेरि प्यासेन्जर लिनु जान लागेको, कसरी जानु अब हरिराम बिजोग भइरहेको छ। यस्तै हो, पानी बर्खाको सिजनमा यस्तै हो, बादल कुन बेला पर्छ थाहै हुँदैन। ल त साथीहरू, म चाहिँ प्यासेन्जर पिकअप गर्न गएको है त। ल त साथीहरू, मैले चाहिँ दुई राइड कम्प्लिट गरिसकेँ पानीमा भिजेर होइन, अहिले यस्तो अवस्था होइन, तर मजा आउने रहेछ पानीमा भिज्दै काम गर्न होइन, तर अलिक गाह्रो पनि हुन्छ है त साथीहरू। यहाँ एकदम गोकर्ण साइडतिर यस्तो पानी परिरहेको छ, यो चाहिँ हालत यस्तो छ साथीहरू, हेर्नु सक्नुहुन्छ। राइडर बन्न कहाँ सजिलो छ त जिन्दगीमा, राइडरको बेहाल यस्तो हुन्छ साथीहरू, हेर्नु सक्नुहुन्छ जस्तो कि मेरो है त साथीहरू। मेरो स्कुटर चाहिँ यहाँ छ, भिजिरहेको छ र यहाँ चाहिँ ठुलो खोला होइन, बाढी आए जस्तो भइरहेको छ होइन खोलामा चाहिँ। अब म चाहिँ घरतिर जान लागेको साथीहरू है त। तपाईँहरू अब सक्यो मेरो काम आजको भ्लग यति नै हो तपाईँहरूलाई होइन। मेरो राइड पनि कम्प्लिट भइसक्यो पुरै। अब याङ्गोमा एउटा राइड कम्प्लिट छ, अनि त्यो भरे भयो भने कम्प्लिट गरिदिने हो, अब भ्यायो भने गरिदिने, अनि गर्न सक्यो भने। ल त आजको भ्लग यति नै रहेछ सबैलाई होइन। पानीले गर्दा बिजोग बेहाल भयो होइन, बिजोग हरिराम बिजोग भयो पानीले गर्दा। तपाईँहरूलाई भोलिको भ्लगमा भेटौँला भन्दै आज मेरो भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। लास्टमा हेरिसक्नु भइसकेपछि मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला। यति नै भन्दै आजको भिडियो यहाँसम्म इन्ड गर्दैछु म है त।